उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ, हार्दिक स्वागत गर्न चाहन्छौँ। विशिष्ट स्रष्टाहरूमा समर्पित कार्यक्रम चौतारीमा आज हामीले एकजना विशिष्ट व्यक्तित्वलाई कार्यक्रम चौतारीमा निम्त्याएका छौँ। नेपाली भाषा साहित्य र हजुर खोजमूलक विषयमा अनवरत रूपमा सेवारत व्यक्तित्व, छन्द कविताका एउटा मूर्धन्य साहित्यकार व्यक्तित्व डाक्टर देवी नेपाल आज हाम्रो माझमा आउनुभएको छ। निम्ता स्वीकार गरेर म डाक्टर देवी नेपालज्यूलाई कार्यक्रम चौतारीमा हार्दिक स्वागत गर्न चाहन्छु। डाक्टर साहब नमस्ते।
हजुर धन्यवाद।
हजुरले बोल्दाखेरि पनि साहित्यका शब्द, यो अनुहारमा पनि कविता पोतिएको जस्तो हामीलाई त्यस्तो भान हुन्छ।
यो चाहिँ हजुरको सकारात्मक दृष्टिकोण भएका कारणले त्यो दृष्टि पनि कवितामय बनेपछि देखिने संसार कवितामय हुन्छ। अनि भित्र सकारात्मक सोच छ भने प्रत्येक व्यक्तिको अनुहारमा कविता नै हामी देख्छौँ।
भगवानले एउटा खुबी दिएकै मान्नुपर्छ कि डाक्टर देवी नेपाल जहाँ जानुहुन्छ बालबच्चादेखि लिएर वृद्ध उमेरसम्मका व्यक्तित्वहरू डाक्टर देवी नेपालका कविता सुनेपछि मक्ख पर्छन्, विचार सुनेर मक्ख पर्छन् र प्रश्न गर्ने गर्छन्, यस्तो कविता हामीलाई पनि आयो हुन्थ्यो नि, तर आउँदैन भन्छन्। के भन्नुहुन्छ?
यो कविता चाहिँ प्रतिभाले जन्मिने कुरा हो। हामी प्रत्येक व्यक्तिभित्र प्रतिभा चाहिँ हुन्छ नै, तर त्यो भएको प्रतिभालाई निकाल्ने माध्यम नपाएर हामी आफ्नो प्रतिभालाई नचिनेर बसिरहेका हुन सक्छौँ।
माध्यम नपाएर,
मार्गनिर्देशन नपाएर कतिपय स्वतस्फूर्त प्रतिभाले कवि बनिरहेका हुन्छन् भने कतिपय चाहिँ अलिकति मात्रै उत्प्रेरक भूमिका कसैबाट प्राप्त गर्ने बित्तिकै कवि बनेका हुन्छन्। म भित्र रहेको प्रतिभा म कसैलाई दिन सक्दिनँ र लिन चाहनेले लिन पनि सक्नुहुन्न र अर्को व्यक्तिमा भएको प्रतिभा म लिन पनि सक्दिनँ। तर यति चाहिँ हो, कविता लेखनको सहज पद्धति यो हो भनेर सिकाउनसम्म चाहिँ सकिन्छ। त्यति सिकाइका आधारमा पनि धेरै व्यक्तिहरू कवि बन्नुभएको छ।
सिकाउनु
त्यसैले यहाँले गरेको जुन प्रश्न हो, यसै कविता कसरी लेख्ने होला भन्नेहरूका लागि पद्धति सिकाइसकेपछि योभन्दा राम्रा कविता, मेराभन्दा राम्रा कविता लेख्नेहरू पनि धेरै जन्मिनु भएको छ। त्यसैले मलाई त त्यो पाटोमा पनि खुसी लाग्छ।
हामीलाई साह्रै खुसी लाग्छ डाक्टर देवी नेपालको जुन छन्दका कविता सुनेपछि कहीँ हलचल गर्न मन लाग्दैन, सुनिरहँ जस्तो लाग्छ। मलाई कस्तो लाग्छ भने डाक्टर साहब, एउटा प्राज्ञ र प्राध्यापन पेसामा पनि लामो उमेरसम्म, लामो कालखण्डसम्म सेवा गरिराखेको व्यक्ति, वाल्मीकि विद्यापीठ काठमाडौँमा, सँगसँगै दार्चुला, सँगसँगै दार्जिलिङ, सँगसँगै इलाम, सँगसँगै धनगढी र अरू दूर दराजमा बसेका व्यक्तित्वहरूका लागि पनि उत्तिकै प्रिय र समय दिन सक्ने व्यक्ति, यो समयको तालमेल मिलाउनुहुन्छ कि अथवा मान्छेहरूको माया ममतामा आफू टाढा हुनु हुँदैन भन्ने सोच राख्नुहुन्छ?
यो दुइटै कुरा हो। म अब सकेसम्म मेरो यहाँले सङ्केत गरिहाल्नुभयो, मेरो जागिर छ, म नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि क्याम्पसको प्राध्यापक नेपाली विषयको। त्यसले गर्दा मेरो प्राध्यापकीय जिम्मेवारीलाई पनि म पुरा गर्छु। पढाउनु पर्ने कक्षा सम्भवतः म छोड्दिनँ। कहिलेकाहीँ त्यस्तै विशेष अलि टाढा पऱ्यो भने मात्रै म सूचना गरेर बिदा लिएर जाने गर्छु, नत्र भने शुक्रबार र शनिबार, शुक्रबार कक्षा हुँदैन, अनि शुक्रबार र शनिबारलाई म व्यवस्थापन गर्छु। अनि कसरी भ्याउनुहुन्छ, कसरी जानुहुन्छ भन्ने कुराका लागि चाहिँ जब श्रद्धापूर्वक मायापूर्वक सम्मानपूर्वक आमन्त्रण हुन्छ। म उहाँहरूलाई भन्छु, म आउनै पर्छ यदि भने केही समय अघि पछि मिलाउँ, छुट्टीको बेला पारौँ। हाम्रो बर्खे बिदा हुन्छ, हिउँदे बिदा हुन्छ, दसैँ तिहारको छुट्टी हुन्छ, हो त्यस्ताहरूमा बढी समय लामा कार्यक्रमहरूमा त्यस्तामा पार्ने र अन्य छोटा एक दिने कार्यक्रम शनिबार पार्ने, शुक्रबार जाने, आइतबार आइपुग्ने। त्यसो गरेर मैले एकातिर समय व्यवस्थापन गरिरहेको हुन्छु भने अर्कातिर प्राप्त मायालाई चाहिँ नगुमाउँ भन्ने नै मेरो मान्यता हो। त्यही कारणले गर्दा यहाँले भने जस्तै नेपालको मेचीदेखि महाकालीसम्म र पूर्वोत्तर भारतका दार्जिलिङदेखि असम मेघालयसम्म पनि र अनलाइन मार्फत त विश्वभर जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ त्यहाँ त्यहाँ पुग्ने गरी मैले समयको व्यवस्थापन चाहिँ गरिरहेको छु।
धन्यवाद छ। हालै 7 नम्बर प्रदेश अथवा सुदूरपश्चिमाञ्चल प्रदेश भनौँ न, त्यहाँ सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानले एउटा गहकिलो कार्यक्रमको आयोजना गरेको थियो, जसमा विद्वान व्यक्तित्वहरूको उपस्थिति र त्यसमा डाक्टर देवी नेपालको पनि उपस्थिति।
हजुर
कविताले सबैले यहाँले आह्लादित पार्नुभयो र नेपाल भारतका बीचको कविताको एउटा रमाइलो चर्चा पनि चलेको थियो।
हजुर।
स्वदेशमा विदेशमा त्यहाँका कवि कविता मन पराउनेहरू, गायन क्षेत्रमा लाग्ने व्यक्तिहरू सबैलाई राम्रो छाप छोडेर आउनुभयो। सँगसँगै देशकै सबैभन्दा ठुलो त्यो चोक भन्छन् अत्तरियामा पनि यहाँले बालबालिकाहरूलाई राम्रो खुराक दिएर आउनुभयो,
हजुर हजुर
भाषा पनि बोल्नुभयो, देउडा पनि गाउनुभयो, देउडा पनि नाच्नुभयो, त्यहाँको बजाएको बाजा एक नाचले हेर्नुभयो, कस्तो अनुभूति भयो?
हजुर। वास्तवमा मैले संस्कृतिको विविधता र सांस्कृतिक एउटा सर्वोच्चता र सम्पूर्ण त्यहाँका जनसमुदायको समर्पण यदि काहीँ छ भने त्यो सुदूरपश्चिममा मैले देखेको छु। त्यहाँ जात जाति केही विभाजन नगरी सिङ्गो सुदूरपश्चिमको संस्कृति भनेर समर्पित भएको मैले त्यहाँ पाएको छु। त्यहाँभन्दा यतातिर आइसकेपछि अलिकति हामी जातमा बाँडिन्छौँ, थोरै थोरै हामी वर्गमा बाँडिन्छौँ, थोरै थोरै हामी अन्य कुराहरूमा बाँडिन्छौँ। सुदूरपश्चिममा चाहिँ एकजनाले देउडा सुरु गरेपछि हातमा हात गर्ने सुरु गरिहाल्ने। अब त्यहाँ म झापामा जन्मिएको व्यक्तिलाई समेत अघि पछि गर्दै नचाउनु भयो, यहाँले नै नचाउनु भयो, यहाँ जस्तै अन्य विशिष्ट कलाकारहरूले नचाउनु भयो, एकदम गर्वबोध भयो। र मैले त साहित्यमा विशेष गरेर कवितामा मैले जहिल्यै भन्ने गरेको हामी सांस्कृतिक समावेशीकरण भनेर भन्ने गर्छौँ। त्यो सांस्कृतिक समावेशीकरण कतिखेर हुन्छ भन्दा जतिखेर ताप्लेजुङमा देउडा नाचिन्छ, दार्चुलाङमा च्याब्रुङ बजाएर धान नाचिन्छ, जतिखेर जनकपुरमा गएर लोसार मनाइन्छ अनि सोलुखुम्बुमा गएर छठ पर्व मनाइन्छ, हो त्यो बेलामा सांस्कृतिक समावेशीकरण हुन्छ। झापामा जन्मिएको देवी नेपालको चाल नमिल्ला, खुट्टाको चाल नमिल्ला, तर हृदयको चाल मिल्यो भनेदेखि त खुट्टाको चाल मिलिहाल्छ नि। त्यसैले म चाहिँ मेरो पूर्वको चेतनालाई, मेरो पूर्वको संस्कृतिलाई पश्चिममा, पश्चिमको संस्कृतिलाई पूर्वमा, हिमालको संस्कृतिलाई तराईमा, तराईको संस्कृतिलाई हिमालमा, यो मिश्रित संस्कृतिको एउटा समग्र नेपालको चाहिँ अपेक्षा गर्ने गर्छु। त्यही कारणले पनि सुदूरपश्चिममा जाँदाखेरि मलाई एकदम त्यो आनन्द लागेर आयो, किनभने मैले देउडा नाच्न पाएँ, देउडा गाउन पाएँ। जान्न त म जान्दिनँ, तर म यतिसम्म चाहिँ गर्ने गर्छु। जब म कविताको प्रशिक्षणमा जान्छु, कविताको प्रशिक्षणमा जाँदाखेरि सवाई छन्द जब म सिकाउँछु, सवाई छन्द 4 4 4 2 16 मात्रामा हुन्छ नि, 16 अक्षरमा बनिन्छ नि। त्यो बनेको बेलामा पूर्वमा गाइने लोकगीतदेखि सुदूरपश्चिममा गाइने देउडासम्म अनि मध्य पहाडमा गाइने यो गाइने दाईको भाकादेखि तराईमा गाइने रामासम्म, हैन, राजधारीका लयहरूसम्म, तिनीहरूमा कस्तो सामिप्य छ भनेर म चाहिँ नयाँ पुस्तालाई सिकाउने गर्छु। त्यसैले पनि मलाई त्यो जुन क्षेत्रमा पुग्दाखेरि पनि त्यहीँको संस्कृतिमा भिज्न साह्रै मन लाग्छ।
खुसी लाग्यो। म यहाँनिर निवेदन के गर्न चाहन्छु भने यहाँले छन्दमा मात्रै कविता सिकाउनुहुन्छ, लेख्नुहुन्छ। आखिरमा प्रश्नहरू सबैको मनमा यही जिज्ञासा छ, बालबालिकाहरू, युवाहरू अथवा जिज्ञासुहरूप्रति यहाँले सिकाउनु पनि भयो कैलालीको धनगढीमा हालै कि छन्दमा लेख्ने कविहरूले यी यी नियम पालना गर्नुपर्छ भने छन्द कविता र गद्य कविताको फरक त धेरै छ, तैपनि केही मूलभूत कुराहरू कसरी छुट्याउनुहुन्छ?
म चाहिँ छन्दमा मात्रै भनेर शास्त्रीय छन्दमा मात्रै म केन्द्रित रहन्न, शास्त्रीय छन्द र मुक्त छन्द दुइटैमा केन्द्रित रहन्छु। मैले कविता नयाँ पुस्तालाई सिकाउँदाखेरि म पाँचवटै कुरा सिकाउँछु।
हजुर
त्यो पाँचवटा कुरा के हो भने वार्णिक छन्द, जसलाई हामी शार्दुल विक्रीडित, शिखरिणी, मालिनी, मन्दाक्रान्ता, भुजङ्ग प्रयात यसो भन्ने गर्छौँ, यो वार्णिक छन्दहरू हुन्। अर्को मात्रिक छन्द, जुन छन्दमा ओखलढुङ्गा कविता लेखियो, जुन छन्दमा कुन मन्दिरमा जान्छौ यात्री कुन मन्दिरमा जाने हो लेखियो, द्विपदी, चौबोला, पादाकुलक जस्ता मात्रिक छन्दहरू। अनि लोक छन्दहरू, बालोरी, टालाटुली बटुली लेखिएको बालोरीदेखि वर्षायाम एक दिन ठुलो पानी पर्यो लेखिएको सबाईदेखि सानो छ खेत सानो छ बारी सानै छ जहान लेखिएको झ्याउरे, लोक छन्दहरूका बारेमा पनि, अनि गजलको लयमा प्रयोग गरिने शास्त्रीय लय बहर र मुक्त छन्द जसलाई हामी गद्य कविता भन्छौँ, यी सबैको बारेमा म संरचना सिकाउँछु प्रशिक्षण दिँदा विद्यार्थीहरूलाई र साहित्यप्रति रुचि राख्ने जुनसुकै पुस्तालाई पनि मैले त्यसमा उत्प्रेरित गर्ने गरेको छु। अब फरक यति हो, छन्द कविताको र गद्य कविताको फरक यति हो, छन्द कविता बाह्य लयमा हुन्छ र गाउन मिल्छ, गद्य कविता आन्तरिक लयमा हुन्छ, त्यसैले आरोह अवरोहमा वाचन गरिन्छ। सङ्गीत चेतनाको दृष्टिकोणले बाहिरी सङ्गीत चेतना कि आन्तरिक सङ्गीत चेतना, त्यति मात्रै हो फरक। त्यसैले मैले बोलेका कुरालाई भाँचेर टुक्रा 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 पारेर एक पेजको अनुच्छेद बनाएर राख्दा गद्य कविता हुँदैन र सूत्रमा जम्मा त्यो तगण मगण रगण यिनीहरू मिलाएर सूत्रमा शब्द भरिदिँदा त्यो छन्द पनि हुँदैन। छन्द कविता अब जस्तै मानिलिउँ भुजङ्ग प्रयात छन्दमा हामीले लेख्यौँ भने चारवटा यगण राख्दा पुग्यो नि त्यहाँनिर, होइन? चारवटा यगण राख्दा पुग्यो भने हामीले बिरालो करायो हरायो डरायो, ल बिरालो करायो हरायो डरायो छन्द त मिल्यो त, तर यो कविता होइन, यसलाई कविता भन्न सकिँदैन। एउटा पाटो छ छन्दमा सूत्रमा शब्द हालेर कविता बनाए भन्ने, अर्को पाटो छ सूत्र ख्यालै नगर्ने अनि लय मात्रै तानिदिने, आज यहाँ हामी बसेर कुरा गर्दैछौँ रमाइलो हुँदैछ भन्ने, अनि मैले शार्दुल विक्रीडित छन्दमा लेखेँ भन्ने हो। यो कुरालाईबाट चाहिँ कवितालाई बचाउनुपर्छ। अनि गद्य कवितामा पनि त्यही हो, एउटा वाक्यलाई टुक्रा टुक्रा पारेर सास फेर्दै फेर्दै उच्च उच्च स्वरमा वाचन गर्ने, तर गुदी चाहिँ केही पनि नहुने, त्यो कुराबाट कवितालाई बचाउनुपर्छ। बाह्य सङ्गीत सँगसँगै आन्तरिक शक्तिशाली भाव दिनुपर्छ पद्य कवितामा, बद्ध छन्दका कवितामा। आन्तरिक सङ्गीतसँगै आन्तरिक शक्ति सबल भाव दिनुपर्छ मुक्त छन्दका कवितामा, अनि मात्रै त्यो कविता पूर्ण हुन्छ भन्ने मैले यही कुरा हो मैले राख्ने भनेको।
हजुर
र यहाँले सङ्केत गर्नुभएको कुरा पनि त्यही नै हो। मैले कविताको मर्यादामा अथवा कविताको सर्वोच्चताका सन्दर्भमा धनगढीमा राखेको कुरा पनि यही नै हो।
हो।
अनि मैले अत्तरियामा गएर बाल पुस्ता र वृद्ध पुस्तालाई यो कविता लेखनमा सिकाउँदाखेरि बालोरी, सवाई यिनीहरूमा सिकाउँदाखेरि पनि कतिखेर शब्द हुन्छ, कतिखेर अर्थको तहमा जान्छ, कतिखेर कविताको तहमा जान्छ, त्यही कुरा नै मैले सिकाएको हुँ।
आदरणीय दर्शकहरू, यतिखेर हामी कार्यक्रम चौतारीमा छौँ। प्राध्यापक डाक्टर देवी नेपाल आफैमा एउटा गौरवमय इतिहास साहित्यको क्षेत्रको नाम। अब डाक्टर साहब, त्यो कविता जुन यहाँले एउटा माला हजारी भन्दा छौँ हामी, हजारी भनेको सयपत्री फुलको माला जस्तै उन्नुभएको कविता धेरै प्रख्यात छ, धेरैले सुनेका छन्, जति सुने पनि अगाइँदैन। डाक्टर साहब कृपया,
हजुरले सङ्केत गरेको कविता मैले थाहा पाइसकेँ। बुद्धको देश, जुन मेरो सलाद जस्तो देश कविता सङ्ग्रह छ, त्यहाँभित्र यो समावेश छ। र अनौपचारिक कुराकानी हुँदा किन सलाद भनेको भन्ने पनि यहाँले भनिराख्नु भएको थियो।
यो कुरा आउँदैछ, म प्रश्न गर्नेछु। हजुर
त्यो यही सांस्कृतिक समावेशीकरणको चेतनामा नै भनिएको हो। त्यसको विशेष अर्थको कुरा म पछि गर्नेछु। यहाँले भनेको कविता बुद्धको देश, त्यही कविता म प्रस्तुत गर्ने अनुमति चाहन्छु।
कृपया कृपया।
टोपी उच्च हिमालको छ शिरमा, छाती पहाडी शिखा, मोती फल्छ मधेसमा दिन दिनै मुस्कान छर्छन् गरा। योगी झैँ छ उपत्यका हृदयमा बोकेर सद्भावना, यो नेपाल विचित्र चित्र सरीको शोभा छ संसारमा। मेची नाच्छ निधान नाच जहिले गाउँ मिली देउडा, हाँस्यो है मिथिला कलाभरि अहो आनन्दले बाजुरा। पर्सा घुम्न गएछ भद्र तिलिचो धोती र कुर्ता भिरी, डम्फु हात लिएर बक्खुतनमा भिर्दैछ बाँके पनि। सारा वेद कुरान बाइबलले देउसी र भैलो भने, एउटै मानव धर्म भन्छ त्रिपिटक भट्या हुँदै गर्वले। शेर्पा दाई झरे सुरम्य मिथिला लोसारको नाचमा, बाराले पनि गर्वले भनिदियो लौ दया भिन्तुना। रोदी भित्र पसेर गीत सुरिलो गाए नि सन्थालले, डाफामा पनि घाटु नाच सजिलै नाचिन्छ आनन्दले। माघी मान्न भनेर दाङ पुगियो बज्दै थियो खैजडी, मेचे धानुक मित लाउन पुगे त्यो स्वर्गद्वारी मुनि। गौरामा व्रत बस्दछिन् असनकी नानी थकुन प्रेमले, आयो है छठ सूर्य दर्शन गरौँ भन्छिन् नि पासाङले। चण्डी नाच हुने भयो सब जुटे त्यो बर्दिया चौरमा, कस्तो मेल अचम्म मान्छ दुनियाँ यो बुद्धको देशमा। कस्तो मेल अचम्म मान्छ दुनियाँ यो बुद्धको देशमा।
यो बुद्धको देशमा आभारी छौँ डाक्टर देवी नेपालका प्रति।
धन्यवाद।
हजुर, कुबेरनाथ नेपाल र मनमाया नेपालका पुत्र रत्नका रूपमा झापामा जन्मनुभयो डाक्टर देवी नेपाल। धेरै पुस्तकहरू छन्, पाठ्यक्रममा पनि छन्। पठनीय पुस्तकहरूको नाम लिनै पर्दाखेरि आदरणीय दर्शकहरू, छन्दपराग, लेखन शिल्प, माटो र मुटु, सलाद जस्तो देश, जुन किताबबाट अहिले बुद्ध शीर्षकको हामीले कविता सुनिराख्यौँ, अझ सुन्नै मन लागेको छ। समुद्र मन्थन, कुखुराको बिहे लगायत 35वटा कृति नेपाली माटोमा सिञ्चित भइराखेका छन् पाठकहरूका अगाडि। पाठ्य पुस्तक 35वटा डाक्टर देवी नेपाल। नर्सरीदेखि स्नातकोत्तरसम्म नेपालीमा पढाइ हुन्छ। आदरणीय दर्शकहरू, गरे के हुँदैन, सबै स्रष्टाहरूलाई यो एउटा मन्त्र नै सुनाउनु पर्ने हुन्छ। सम्पादन गरेका 17वटा कृति सँगसँगै आदरणीय दर्शकहरू, ती दिनहरूको याद आउँछ। जन आन्दोलनको बेला पनि छोटो तर अत्यन्तै मिठो कविता वाचन धेरै स्रष्टाहरूले, जसमध्ये डाक्टर देवी नेपाल र नेपाल प्रज्ञा प्रतिष्ठानमा विक्रम सम्वत 2075 सालदेखि 2079 सालसम्म लोकवार्ता र बाल साहित्य विभागको प्राज्ञ अथवा प्रमुख भनौँ न, नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ परिषदको एउटा सफल सदस्य। डाक्टर साहब, अब यो भाषा हामी त सुदूरपश्चिमका मानिस, कर्णालीका मानिस, यो भाषाको विस्तार अन्य आउँ, तिमी तम्रा झापातिर यो भाषा कसरी लैजाने हो?
कस्तो राम्रो कुरा, मैले अघि सङ्केत गरेको कुरा, यो पूर्वको झापामा देउडा नाच्दाखेरि
हो,
हजुरको भाषा पनि जान्छ, मानिसका ठाउँमा माइस पनि जान्छ, कर्णालीको मान्ठा पनि जान्छ, मान्ठा पनि जान्छ, माइस पनि जान्छ, अनि हाम्रातिरको मान्छे पनि सँगै जान्छ।
मान्ठा पनि जान्छ, आहा,
सँगसँगै भइसकेपछि हो त्यहाँनिर सुवास फैलिन्छ। त्यो चाहिँ सुवास हो। एउटाले अर्कोलाई जति सम्मान गर्न सक्यो, एउटा क्षेत्रले अर्को सम्मान अर्को क्षेत्रलाई, एउटा भाषाले अर्को भाषालाई सम्मान गर्न सक्यो भने त्यही नै सबभन्दा गर्वको विषय हो नेपाली समाजका लागि। किनभने नेपाली समाज आफैमा इन्द्रेणीमय छ। त्यो इन्द्रेणीको सप्तरङ्ग, त्यो बहुरङ्ग नेपाली समाजमा झल्किन्छ। त्यो झल्कोलाई एउटा रङले अर्को रङलाई अपमान गर्न थाल्ने हो भने, एउटा रङसँग अर्को रङले विद्वेष गर्न थाल्ने हो भने नेपाली समाजको सुवास मरेर जान्छ। त्यसैले यहाँको मान्ठा, माइस अथवा हामी सबैको मान्छे, मानिस, मानव, यी जे जे हुन्, मा त मा नै छ नि। सुरुमा त मा त मा नै छ नि त। हो, त्यो मा भनेको चाहिँ आमा हो,
आमा हो।
त्यो मा भनेको चाहिँ आमा हो, त्यो मातृभाषा हो, त्यहाँ मातृत्व छ। त्यो मातृत्वलाई सम्मान हामीले गर्न सक्यौँ भने यही नै हाम्रो नेपालीपनको एउटा पूर्णता हो भन्ने मलाई लाग्छ।
धन्यवाद डाक्टर साहब, धन्यवाद। अब जाने बेलामा हामीले डाक्टर साहबबाट एउटा कविता सुन्नै पर्ने हुन्छ। आदरणीय दर्शकहरू, सुदूरपश्चिमाञ्चलको भूमिमा, कर्णालीको भूमिमा doctor Devi Nepal, doctor Bhim Khatiwada, doctor Ramchandra Pokharel र माधव वियोगी, यी महामनाहरूले ठुलो गुण लगाएर आउनुभएको छ।
Pokharel, वियोगी।
विद्वान सर्वत्र पूज्यते। डाक्टर साहब, एउटा कविता, अब हामी बिदा पाउँछौँ त्यसपछि।
म एउटा कविता, यसलाई म प्रविधिकै प्रयोग गर्छु।
हजुर,
म अघि यहाँले सङ्केत गर्नुभयो समुद्र मन्थन, त्यो मेरो खण्डकाव्य हो र पूर्वीय जगतलाई मैले वर्तमानबाट हेरेको हुँ।
हो,
त्यसभित्रका केही श्लोक,
छोटकरीमा।
निष्कर्ष श्लोक मात्रै म यहाँ प्रस्तुत गर्न चाहन्छु। समुद्र मन्थन। स्वयं समुद्र द्वन्द्व हो, छ द्वन्द्वग्रस्त भूतल, छ व्योम द्वन्द्वमा सधैँ, छ द्वन्द्व विश्वमण्डल। अमूर्त मूर्त सम्पदा समस्त द्वन्द्व दर्शन, निकाल्न ज्ञानको सुधा गरौँ समुद्र मन्थन। यही छ दैत्य कर्मले, यही छ शुद्ध देवता, यही छ कालकूट त्यो, यही छ ज्ञानको सुधा। यही छ मत्त बारुणी र कल्पवृक्षको धन, निकाल्न वैभवी सुधा गरौँ समुद्र मन्थन। विचार द्वन्द्वग्रस्त छन्, विवेक द्वन्द्वग्रस्त छन्, समस्त ज्ञानका जरा अनन्त द्वन्द्वग्रस्त छन्। छ द्वन्द्व दृष्टिमा भने खुलोस् नि तर्कलोचन, पखाल्न दृष्टि दोष त्यो गरौँ समुद्र मन्थन। समुद्र लोकतन्त्र हो, विचार भिन्न छन् यहाँ।
समुद्र लोकतन्त्र हो, विचार भिन्न छन् यहाँ। समुद्र लोकतन्त्र हो, अनेक रत्न छन् जहाँ। सके निकाल्न औषधि समाज स्वस्थ बन्दछ। बुझे महत्व रत्नको समृद्ध देश बन्दछ। बुझे महत्व रत्नको समृद्ध देश बन्दछ। छ राजनीति द्वन्द्वमा गरौँ समुद्र मन्थन। छ अर्थनीति द्वन्द्वमा गरौँ समुद्र मन्थन। छ धर्मनीति द्वन्द्वमा गरौँ समुद्र मन्थन। सिँगार्न लोकतन्त्र यो गरौँ समुद्र मन्थन।
गरौँ समुद्र मन्थन।
सिँगार्न लोकतन्त्र यो गरौँ समुद्र मन्थन। धन्यवाद।
कार्यक्रममा आइदिनु भयो डाक्टर साहब, धेरै कुराहरू गर्न बाँकी नै छन्। समयको पाबन्दीले डाक्टर साहबलाई हामीले बिदा दिनुपर्ने अवस्था आइसकेको छ। चौतारी नेपाल टेलिभिजन परिवारका तर्फबाट प्राध्यापक डाक्टर देवी नेपाल, एउटा आन्दोलनकारी व्यक्तित्व छन्दको हार्दिक धन्यवाद, हार्दिक बधाई दिन चाहन्छौँ।
धेरै धेरै धन्यवाद। मलाई पनि यहाँसम्म आइपुगेर समग्र नेपाली श्रोता दर्शकहरूका अगाडि प्रस्तुत हुने मौका दिनुभयो। चौतारी परिवार र विशेष हजुर नन्दकृष्ण जोशीप्रति कृतज्ञता व्यक्त गर्दछु।
कहिले मन महाकाली, कहिले मन भेरी, आउँदा जाँदा भेट गरौँला डाक्टर साहब, सम्झिराख्नु फेरि। आउँदा जाँदा भेट गरौँला, सम्झिराख्नु फेरि। निर्धारित समय यहीँ सुसम्पन्न भएको हार्दिक निवेदन गर्न चाहन्छौँ। हवस् त, हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।